अर्थोतर्फबाट हेर्दाखेरि उहाँको दाहिने हातको थममा अलिकति स्वेलिङ छ हैन। अब यसो हेर्दाखेरि त्यो चोटपटकले हो, हड्डीसड्डी त्यहाँ भाँचेको छैन। र गालामा भिर खाउँदाखेरि अलिकति त्यहाँ दाम छ बसेको, स्वेलिङ पनि छ। अनि पछाडि उठ उठले हर्दा पनि अलिकति त्यहाँ दाम बसेको छ। अनि अरू त ठिकै छ, अलिक पेसेन्ट एन्जाइटीमा छ होइन। अनि बिपी पनि उहाँको पहिलादेखि हाइपरटेन्सिभ हुनुहुन्छ, बिपी पनि अलि बढिरहेछ। र अब त्यही हो, उहाँलाई अलिकति के अरे अब्जर्भेसनमा राखेर बिपी सिपी मोनिटर गरेर एकाध दिन भर्ना भएर चाहिँ सब नर्मल भयो भने डिस्चार्ज गरेर हुन्छ। अरू त्यस्तो केही खास छैन।
सर, शुभ नाम आफ्नो भन्नु।
मेरो डाक्टर अभिषेक महार जोर्नीको विशेषज्ञ।
विशेषज्ञ। हस्, त्यस्तो छानबिनका प्रक्रियाहरू हुन्छन् हजुर।
हिजोको जुन घटना भएछ वास्तवमा त्यो दुखद घटना नै हो। त्यो घटना हुनु नै हुने थिएन। अब जुन घटना भइसकेको छ त्यसमा चाहिँ प्रदेश सरकारको तर्फबाट छानबिन समिति गठन भएको छ। हामी यो घटनालाई निष्पक्ष रूपमा छानबिन गर्छौँ र हामी प्रयास गर्छौँ अबको दिनमा यस्ता किसिमको घटना नघटोस् र कसैलाई पीडित चाहिँ हुन नपरोस् भन्ने हाम्रो चाहना हुन्छ र त्यसै हिसाबले हामी छानबिन समितिले चाहिँ एकदम निष्पक्ष रूपमा प्रतिवेदन ल्याउँछौँ र प्रदेश सरकारको प्रदेश मुख्यमन्त्रीजीलाई हामी बुझाउने।